नयाँ चाड के अब चाड चाहिँ बोलाएको अरे नि त, यो दही चिउराले चाहिँ हाम्रो चाड स्टार्ट भएको अरे हो। अब हाम्रो चाड सुरु भइसकेको छ नेपालीको है। सबैजनालाई हार्दिक शुभकामना। Bye bye.
को रुयो हौ?
मन दुखेको हौ।
ल भोलि त आएन। ए होइन, मेरो ब्लुटुथ अन छ नि त।
आज दही चिउरा रेडी गरेको छ यहाँनिर, धोएर रेडी छ।
त्यसलाई त थाहा छैन नि त यो दोकान कसको छ।
अनि यहाँ छ
त्यो चिज चाहिँ अब इन्डियन आर्मीबाट हटाउनु भनेर एकजना मजाले भन्दैछ, कर्नलले भन्दैछ इन्डियामा अब
यहाँ छ दही, यहाँ छ केरा।
कतिजनाले फेरि केरा मुसेको मन पराउनु।
गुलामीको टाइम चाहिँ नम्बरको हुन्छ। त्यो चारवटा पहिला फर्स्ट प्रायोरिटी दिन्छ जो जेएनके या कहीँ उस एक्सपायर भएकोलाई।
फर्स्ट अग्निवीर त अब योपालि आउँछ होइन लेटर?
कहाँ आयो नि, अस्ति निक्ल्यो त।
हालेको थियो भने केरा मुसेको खाँदैनन् अरे।
डाँडो ल्याउनु गयो नि त।
यो त खानुपर्छ त।
यो चाहिँ हो दही चिउरा।
के अरे?
यहाँ हाम्रो फुपूले दही चिउरा रेडी गर्नुहुँदैछ। आज दही चिउरा सबैजनाको घरमा दही चिउरा यसरी बनिरहेको होला।
अर्को थियो त भेना चाडन पहेँलो।
उयो भित्रै छ त, भित्र हाम्रो रुममा छ।
चाड बोलायो आजदेखि अब
दसैँ बोलाएको, ए चाड बोलाएको अरे नि त।
चाड बोलाएको आजदेखि दही चिउरा सधैँभरि यसरी नै।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। हजुर ल उयो दिइहाल्नु।
प्लिज भाइ, प्लिज। के भयो?
असार 15को दही चिउरा खानुहोस्। केटाकेटीहरू यहाँ दही चिउराको लागि बसिरहेको छ।
सुपारीले त खान्छ के हो दही चिउरा?
नखाए पनि बस्नु।
अलिकति भए मुखमा हाल्नु भयो साजूको त। आजको त अलिकति।
फुपूले ज्वाइँलाई टिका लगाइदिनु हुँदैछ।
अलिकति भए पनि दस्तुर।
केटाकेटीहरू मन पराउँदैन फेरि, हामी त हौ हौ हुन्थ्यो हौ सानोमा त।
फेरि यस्तो अरे नि, यो त जुन जाने क्या। अँ, बारी खेतमा जाने, हिलो खेल्नु।
यो त ल्याउनु भयो भाउजू, खै यहाँ
धान रोप्नु जानुपर्छ हौ हामी।
दही कम्ती भयो।
दही यहाँ छ नि, दही कम्ती भयो, यहाँ छ दही।
खै चम्ची।
उहाँको डाइनिङमा।
ल बस्नु।
कसलाई?
तपाईँलाई।
अनि जे खानु मन लाग्छ त्यही खानु न।
ल।
नर्खटे ज्वाइँ।
नर्खटे ज्वाइँ सबै। अर्को ज्वाइँलाई दोकान पठाइदिनु अरे दोकानमा।
अँ।
अँ, खानु।
चम्ची हालिदियो भाइ बहिनी।
हामी पनि खाउँ।
चम्ची त्यही।
सुबाटीको अलिकति मुखमा दस्तुर मात्र भए पनि हाल्नुपर्छ।
ल
बहिनी।
ल।
फुपूले यहाँ सबैलाई भाग पारेर बाँड्नुहुँदैछ।
बहिनी बहिनीलाई।
के भन्यो? मन नपरेको होला है यसलाई।
खै छोरीलाई बाउले खुवाएको बनाइदिन्थ्यो नि त हौ।
हेर मन नपरेको।
अब एक खेप, अब एक खेप।
के छ र है केटकेटीहरू।
सपनाको छोरालाई नुन खुवाउँदा अस्ति जिरिङ जिरिङ भएको थियो नि।
आम जुर्काउँदो रहेछ सपनाको छोरा।
ल ल फुपू तपाईँलाई पनि हाल्नु नि।
आएन बिचरा।
बाबालाई।
आउनु।
बा आउनुहुँदैछ,
ए अँ, ए उनीहरूलाई पनि आऊ बोलाउनु।
भाइ दही चिउरा खान असार 15। दही त खान्छ नि।
हस्। ए उनीहरू कहाँ दोकान जान्छ अरे, उनीहरूकै हातमा पठाइदिउँ न, एक फ्याट त हुन्छ होला, हामी आउँछ खानु हुन्छ।
पठाइदिइहाल। लु
बस्छ न। दुध चाहिँ खाँदैन, दही खान्छ।
दोकान जानुहुन्छ तपाईँ?
गाडी सर्भिसिङ हुन जान्छ नि त।
दोकान जानुहुन्छ अरे कि? बस्नु
यो पनि पुऱ्याइदिनु नि।
आमा बनाइदिनु दोकान खुला पनि।
बोलाउनु त्यो भाइलाई पनि।
लिएर आउनु पर्दैन।
अब त खाँदैन भन्छ।
ए खाँदैन भने
के खाँदैन अरे? किन?
खै अघि पुरी खाएको।
लु अब हामी आएर पनि फर्केको। अब दही चिउराहरू पनि खुवाइ भयो। लु अब गएको।
बस्नु भन्छ, बस्नु मान्नु भएन हो।
ल
अब जाने अरे, राम्रोसँगले जानु है।
ल ल, राम्रोसँग जानु।
लु फुपू गएको अब हामी।
म त नआउनु।
सबैलाई नानीलाई पनि दिइरहेछ त क्यामेरा।
ल अब भोलि पर्सि आउँछु। ल भाइ,
हजुर।
अब उतै बिनागढी आउँछु। ल
अँ बिनाउडी आउनु न।
आमा जानुहुन्छ होला त अब यसो।
त्यही बर्खाको फेरि हिउँदो होला नि त गाडी।
बाटो सम्झेरै मलाई त पिर लाग्छ।
त्यही त भनेको, बाटो फेरि उयो छ। अब राम्रो त्यति बेला विचार गर्नु नि, दिनहरू कस्तो के हुन्छ है।
अँ
गर्नु त उयो गर्नु, पूजा लगातार गरिहाल्नु भोलिपल्टै तपाईँहरू पनि घरिघरि।
तपाईँहरू पनि घरिघरि
ल अब हामी फर्केको। अनि आजको भ्लग पनि यति नै। Bye bye.
जाने।
त्यसो नगर नानी, त्यसो।